9-9 महिना पेटमा राखेर जन्माएको, जन्म दिएको त्यो महान आमा, आमा भनेको आमा हो, जस्तै भने पनि आमा भनेको भगवान हो भन्ने आमाहरूलाई चाहिँ मेरो प्रश्न। म पनि मान्छु आमा आमा नै हो, आमा बुवा हुँदैन है। हो, आमाले 9 महिना पेटमा राखेर बच्चा जन्माउँछ, हुर्काउँछ, बढाउँछ, पढाउँछ अनि ठुलो मान्छे बनाउँछ। महान आमा हुन् ती, म पनि मान्छु। तर त्यो आमालाई के भन्ने त, जुन आमाले 9 महिना पेटमा राख्छ बच्चा हो, 9 महिना पेटमा राखेर कस्तो दुःख सहेर जन्म दिन्छ। जन्म दिने बित्तिकै सालनालसहित लगेर खोलामा बगाइदिन्छ, कति केसमा लगेर फोहोरको थुप्रोमा छोडिदिन्छ, कति केसमा लगेर जङ्गलमा छोडिदिन्छ, अनि कति केसमा त त्यो बिग्रेको गाडीहरू, थोत्रो गाडीहरू भएको ठाउँमा सिटमा पनि कति बच्चाहरू भेटेको घटनाहरू पनि छ नि हाम्रो समाजमा, किन? त्यो आमालाई के भन्नुहुन्छ त? के त्यो आमा पनि भगवानै हुन्? मैले सिर्फ यति भन्न खोजेको, सतयुगमा चाहिँ यदि यही कुरा निस्केको भए चाहिँ सही हुन्थ्यो, हरेक आमा भगवान भनेर भन्न मिल्थ्यो। तर नबिर्सौँ कि हामी युगहरूको अन्तिम युग अर्थात् कलियुगमा छौँ। कलियुगमा एकजना मान्छे सत्यवादी हुन्छन् भने त्यसको ठाउँमा 100 जना असत्य अधर्मको बाटोमा लाग्ने मान्छे नै पाइन्छ। एकचोटि धर्मशास्त्र पनि पढ्दा हुन्छ, कलियुगमा मान्छेहरू के कस्ता हुने छन् भनेर। त्यो अनुसारले नै आफ्नो विचार राखौँ, विभेद गरौँ है यो दुईटा कुरामा चाहिँ। किनकि सिर्फ 9 महिना पेटमा राखेर जन्म दिएकै भरमा चाहिँ आमा महान र भगवान चाहिँ होइँदैन है। किनकि आमा होस् या बुवा होस्, दाजुभाइ दिदीबहिनी जोसुकै होस्, कुनै पनि त्यो क्याटेगोरीमा असल असल व्यक्ति तब मात्र हुन्छ जब ऊ व्यक्तिगत रूपमा असल हुन्छ क्या। एउटा असल व्यक्ति नै असल आमा, असल बुबा, असल दाजु, असल भाइ या कुनै पनि क्याटेगोरीको एउटा असल व्यक्ति बन्न सक्छ। यो चाहिँ अलिकति चित्त बुझ्दैन क्या, जन्म दिएकै भरमा चाहिँ आमा महान हुन्छ। मेरो पनि छोरी छ हौ 3 वर्षको, कहाँ हुन्छ त्यस्तो?